नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2079 साल फागुन 21 गते आइतबार, फागुन शुक्ल पक्ष त्रयोदशी तिथि, तदनुसार मार्च महिनाको 5 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। ठूला भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतमा डेढ़ दशकदेखि विचाराधीन शीर्षकमा छापिएको खबर हो यो। चर्चित लाउडा विमान भाडा प्रकरणको भ्रष्टाचार मुद्दा 15 वर्ष अघि सर्वोच्च अदालत पुगे पनि अझै टुंगो लागेको छैन। लाउडा सहित ठूला भ्रष्टाचारका 39 मुद्दा दशकदेखि सर्वोच्चमा अल्झिएका छन् भने 5 वर्ष पुराना विचाराधीन मुद्दा 171 छन्। छिटो फर्च्युट गर्न सर्वोच्च प्रशासनले अभियान फाँटमा राखेर निरन्तर पेशी चढ़ाइरहे पनि फैसला आएको छैन। मातहतका अदालतको मुद्दा फर्च्युट दर तुलनात्मक रूपले सर्वोच्च भन्दा राम्रो हुँदा सर्वोच्चमा भने कर, जग्गा सम्बन्धी भ्रष्टाचारका मुद्दा दशकसम्म किनारा नलाग्नु सामान्य बनिसकेको छ। उच्च पदमा रहँदा भ्रष्टाचार गरेका चर्चित व्यक्तिहरूका मुद्दा नै सर्वोच्चमा लामो समय विचाराधीन रहने गरेका छन्। प्रजातन्त्र आएसँगै भएको लाउडा विमानको भाडा भ्रष्टाचार दर मुद्दा गणतन्त्र स्थापनाको डेढ़ दशक नाग्दा पनि सल्टिएको छैन। लाउडा भाडामा 38 करोड़ भ्रष्टाचार भएको दावीसहित 2058 जेठमा तत्कालीन पुनरावेदन अदालत पाटनमा दर्ता भई विशेष अदालत सरेको मुद्दाका सबै प्रतिवादीले विशेषबाट सफाई पाएपछि सरकारी पक्ष 14 माघ 2064मा सर्वोच्चमा पुनरावेदन गएको थियो। संयुक्त इजलासमा दुई न्यायाधीशको राय बाझिएपछि पूर्ण इजलासमा पेश हुने गरी पुनः दर्ता भएको थियो। महान्यायाधिवक्ताको कार्यालयका अनुसार सरकार समेत पक्ष रहेको सबैभन्दा पुरानो भ्रष्टाचार मुद्दा यही हो। प्रतिवादी धेरै भएपछि उनीहरूका नाममा म्याद काट्दा कतिपयले बेलामा बुझ्दैनन्। सबै प्रतिवादी पुनरावेदनमा वा मुद्दा लिएर आउँछन्, उनीहरू नै ढिलाइ गर्न खोजिरहेका हुन्छन्। सरकारी कार्यालयबाट मगाएको विवरण समयमा अदालतमा आइपुग्दैन। रिट तथा वृद्ध थुनुवा बालबालिका प्रतिवादी रहेका अन्य मुद्दा प्राथमिकतामा पर्दा भ्रष्टाचारका मुद्दा धकेलिन्छन् वा हेर्न नभ्याइनेमा पर्दछन्। विगतमा न्यायाधीश संख्या न्यून हुँदा थुप्रिएका मुद्दा अहिलेसम्म रोकिएका छन्। भ्रष्टाचारका मुद्दामा पुनः सम्पत्ति गणना गर्नुपर्ने, पुनर्मूल्याङ्कन गर्नुपर्ने र प्रमाण जुटाउनु पर्ने हुन्छ। केही न्यायाधीशहरू पनि हेर्न नपरे हुन्थ्यो जस्तो सोच्नुहुन्छ। कसैले यसअघि न्यायाधीश हुँदा फैसला वा आदेश गरेको मुद्दामा पक्ष भएर लडेको, वादी प्रतिवादी चिनेको, कुनै समयसँगै काम गरेको जस्ता कारण पनि कुनै न्यायाधीशले हेर्न नमिल्नेमा पारिदिन्छन्। पूर्व न्यायाधीश पुरूषोत्तम भण्डारी भन्नुहुन्छ, ठूला भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतमा डेढ़ दशकदेखि विचाराधीन, 9 वर्ष भन्दा पुराना 39 र 5 वर्ष पुराना 271 भ्रष्टाचार मुद्दा फैसलाको पर्खाईमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। उदयपुर सिमेन्ट उद्योग 47 करोड़ घोटाला आशंकामा छानबिन शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगमा करिब 6.75 करोड़ रूपियाँ अनियमितता भएको आशंकामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन शुरू गरेको छ। उदयपुर सिमेन्टको व्यवस्थापन पक्षले सिमेन्ट उत्पादनमा प्रयोग हुने क्लिंकर लगायत वस्तुमा अनियमितता गरेको भन्दै उजुरी परेपछि अख्तियारले अनुसन्धान अघि बढ़ाएको हो। भौतिक रूपमा मौजात नभएको 37,640 मेट्रिक टन क्लिंकरलाई उदयपुर सिमेन्टको जिन्सी मौजातमा देखाएर अनियमितता गरेको उजुरीका आधारमा छानबिन शुरू गरिएको अख्तियारले जनाएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार 2077 पुस मसान्तसम्म भौतिक रूपमा मौजदात 17,445 मेट्रिक टन क्लिंकर भए पनि लेखामा मौजदात 55,385 मेट्रिक टन देखाइएको छ। महालेखाका अनुसार करिब 46,74,13,520 रूपियाँको क्लिंकर फरक पारेर अनियमितता गरिएको छ। भौतिक रूपमा क्लिंकर नभएको र बजारमा देखाएर अनियमितता गरेको आरोप लागेको छ। उदयपुर सिमेन्ट उद्योगमा अनियमितता भएको उजुरीका आधारमा छानबिन शुरू गरिएको अख्तियारका एक आयुक्तले बताएका छन्। उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल, नवल किशोर शाहसहित त्यहाँका उच्च अधिकारीमाथि छानबिन शुरू भएको जनाइएको छ। उदयपुर सिमेन्ट उद्योग 47 करोड़ घोटाला आशंकामा छानबिन, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सार्वजनिक सेवा प्रवाह निर्वाचन क्षेत्रका चासो संसदमा प्रस्तुत कानूनका मस्यौदामाथि दृष्टिकोण बनाउन सहयोगी हुने गरी हरेक सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। तर यही महत्वपूर्ण जिम्मेवारीका लागि कैयौं सांसदले परिवारका सदस्यलाई मात्र योग्य ठानेर नियुक्ति दिएका छन्, जबकि निर्वाचनका बेला भने नेताहरू कार्यकर्ताको भर पर्छन्। प्राप्त गरेको दस्तावेज अनुसार प्रतिनिधि सभाका कम्तीमा 48 सांसदले श्रीमान, श्रीमती, भाइ, बहिनी, भतिजा, साला, भान्जा, भान्जीलाई स्वकीय सचिव बनाएर अधिकृत स्तरको तलब खुवाइसकेका छन्। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदका स्वकीय सचिवले मासिक 43,689 रूपियाँ तलब पाउँछन्। स्वकीय सचिवका रूपमा आफन्त नियुक्त गर्नेमा एमालेका 20, कांग्रेसका 16, माओवादीका 6, राप्रपाका 2 तथा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत र लोसपाका एक एक सांसद छन्। आफन्त सहित सबै स्वकीय सचिवका नाममा संसद सचिवालयबाट पहिलो महिनाको तलब गइसकेको छ। सांसदका स्वकीय सचिवमा फेरि पनि छोराछोरी, साला र भाइ भतिजा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा कार्यक्रमको घोषणा गर्नुभएको थियो, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। सरकारबाट 1 लाख र गाविसबाट 1 लाख अनुदान पाउने आशमा त्यस बेलाका प्रत्येक गाविसमा उपभोक्ता सहकारी गठन गर्नुभयो। गोर्खामा पनि 2065 सालमा साबिक 59 गाविसमा सहकारी गठन भएका थिए। माओवादी कार्यकर्ता मात्र आबद्ध ती संस्था मध्ये 5वटा बाहेक अरू डुबे। गोर्खामा विभिन्न वर्गका गरी 533वटा सहकारी रहेको देखिन्छ। पालिकामा 475 र गण्डकी प्रदेशको सहकारी विभागमा दर्ता भएका 56वटा। सहकारीको मूल्य मान्यता अनुसार 282वटा मात्रै अस्तित्वमा छन्, 251वटा अस्तित्वमा छैनन्। विभागमा 56 सहकारी दर्ता भएका मध्ये 16वटा मात्र नीति नियम विधि विधान अनुसार चलेका छन्। जिल्ला सहकारी संघ गोर्खाका अध्यक्ष बाबुराम कोइराला भन्नुहुन्छ, बाँकी 40वटा मृत प्राय छन्। जिल्लाको सहकारीको अवस्था हेर्न यही तथ्याङ्क नै काफी छ। सहकारी ऐन 2074 अद्यावधिक भएपछि सहकारी डिभिजन दमौलीले धार्चे गाउँपालिकालाई 9 संस्थाका फाइल हस्तान्तरण गरेको थियो। तीमध्ये 6वटा कृषि सहकारी थिए, एउटा बहुद्देश्य र 2वटा बचत तथा ऋण थिए। यही वर्ष एउटा बहुद्देश्य सहकारी संस्था दर्ता भएको छ। ती 10 मध्ये सबैभन्दा कान्छो सर्वे सुलभ बहुद्देश्य सहकारी संस्था मात्र जीवित छ। 9वटा अस्तित्वमा नरहेको गाउँपालिकाको सहकारी शाखाको अभिलेखले देखाउँछ। गोर्खाका 251 सहकारी गायब, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। न्यूनतम तलब 34,000 सिफारिश शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। अबदेखि कर्मचारीको तलब वृद्धि गर्दा मर्यादा क्रम नमिलेका पदमा तलब मिलान गरेर मात्र वृद्धि गर्न सुझाव दिएको छ। उच्चस्तरीय तलब सुविधा आयोगले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष प्रस्तुत गरेको प्रतिवेदनमा यस्तो व्यवस्था गर्न सुझाव दिएको छ। निजामती सेवा र निजामती सेवा बाहिरका कतिपय कर्मचारीका पद मर्यादा क्रममा माथि भए पनि तलब भने कम मात्र पाउँदै आएका थिए। त्यस्तै मर्यादा क्रममा तलब परेको तर तलब धेरै भएको पदमा तलब वृद्धि गर्दा तलब मिलान गरेर वृद्धि गर्न पनि सुझाव दिएको छ। आयोगका सदस्य एवं पूर्व सचिव विमल वाग्लेले सरकारले आगामी दिनमा कर्मचारीको तलब वृद्धि गर्दा मर्यादा क्रम मिलान गरेर मात्र तलब वृद्धि गर्न सरकारलाई सुझाव दिएको बताउनुभयो। न्यूनतम तलब 34,000 सिफारिश, मर्यादा क्रम मिलान गरेर मात्र तलब बढ़ाउन सुझाव गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। 11 महिनामा 21 बीमा कम्पनी मर्जर प्रक्रियामा गएका छन्। नियामक निकाय बीमा प्राधिकरण साविकको बीमा समितिले गत चैतमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धिको निर्देशन दिएपछि शुरू भएको मर्जर प्रक्रियामा यही फागुन 19 सम्म 12 निर्जीवन र 9वटा जीवन बीमा कम्पनी सहभागी भएका हुन्। 4 निर्जीवन र 2 जीवन बीमा कम्पनीले मर्जर प्रक्रिया पूरा गरेर एकीकृत कारोबार थालिसकेका छन्। हिमालयन जनरल र एभरेस्ट, सानिमा जनरल र जनरल इन्स्योरेन्स तथा सूर्य लाइफ र ज्योति लाइफ इन्स्योरेन्सले मर्जरपछि एकीकृत कारोबार शुरू गरिसकेका छन्। 11 महिनामा 21 बीमा कम्पनी गाभिए। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाल लगायत अति कम विकसित मुलुकलाई पछिल्लो समय बढ़दो ऋण र मुद्रास्फीतिको चुनौतीबाट पार गर्न ठोस राहतयुक्त सहयोगको खाँचो रहेको प्रस्ट्याउनु भएको छ। अति कम विकसित मुलुकको शिखर सम्मेलनलाई कतारको दोहामा शनिबार सम्बोधन गर्नुहुँदै मन्त्री श्रेष्ठले दोहा कार्ययोजना कसैलाई पनि पछि नछोड्ने सिद्धान्तमा आधारित नवीकरण र बलियो विश्वव्यापी साझेदारीको खाका भएकाले विकास साझेदारलाई सोको प्रभावकारी कार्यान्वयनका लागि ठोस र पर्याप्त सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामी किन र कसरी गरिबी र अल्पविकसितको मारबाट निरन्तर पीड़ित भइरहने भन्ने हाम्रो सामु ठूलो प्रश्न हो। सहयोगका कार्यक्रम कार्यान्वयन गर्न पर्याप्त र प्रभावकारी उपाय र अर्थपूर्ण सहयोग अभाव यसको जवाब भएको समेत उहाँले बताउनुभयो। सहयोग बढ़ाउन आह्वान गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। क्रोएसिया पठाइदिने भन्दै 3 नेपाली युवालाई मानव तस्करले युद्धग्रस्त युक्रेन पुर्याएका छन्। म्याग्दीका 2 र बागलुङका 1 युवालाई गत डिसेम्बरमा विद्यार्थी भिसामा युक्रेन पुर्याइएको हो। अवैध प्रवेशका कारण उनीहरू जेल पर्न सक्ने जोखिममा परेका छन्। काठमाण्डुको मनोमैजुका डम्बर बहादुर विकले आफूहरूलाई क्रोएसिया पठाइदिने भन्दै विद्यार्थी भिसामा युक्रेन पुर्याएको पीड़ित युवाहरूले अनलाइन मार्फत बताए। विक मनमैजू 3 स्टार होटलका संचालक हुन्। उद्धारका लागि उनीहरूले मस्को र बर्लिन स्थित नेपाली दूतावासलाई खबर गरेका छन्, तर दुवै दूतावास पन्छिन खोजेको पीड़ितहरूको आरोप छ। युक्रेन जर्मनीको बर्लिन स्थित दूतावासले हेर्ने भन्दै रूसको मस्को दूतावास पन्छिन्छ भने बर्लिन दूतावासले पनि उनीहरू माल्दोभाबाट आएकाले मस्को दूतावास अन्तर्गत पर्ने भन्दै उम्किन खोज्छ। एक पीड़ितले भने, साथमा पैसा पनि छैन, एउटा कोठामा 3 जना बसेका छौं, हामीलाई जति सक्दो छिटो उद्धार गरियोस्, हाम्रा लागि दूतावास नै देश हो, समस्या पर्दा दूतावासले नै सहयोग नगरे कसले गर्छ।
बर्लिन स्थित नेपाली दूतावासका deputy chief of mission Sagar Prasad फुयालले माल्दोभाको परराष्ट्र मन्त्रालयलाई पत्राचार गरिएको बताउनुभयो। उनीहरू 10 दिन अघि मात्रै दूतावासको सम्पर्कमा आएको उहाँले बताउनुभयो। युक्रेन स्थित माल्दोभाको दूतावास, जर्मन स्थित माल्दोभाको दूतावास र मस्को स्थित नेपाली दूतावाससँग समन्वय भइरहेको पनि उहाँको भनाइ छ। क्रोएसिया पठाइदिने भन्दै युद्धग्रस्त युक्रेन पुर्याइदिए 3 नेपाली। फँसेका युवाको दूतावासमा गुहार, छिटो उद्धार गरियोस्, बर्लिन दूतावास भन्छ। माल्दोभाको परराष्ट्र मन्त्रालयलाई पत्राचार गरिएको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अध्यक्ष राष्ट्र नेपालको कूटनीतिक पहलमा बंगलादेशी कूटनीतिज्ञ गोलाम सरवार दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको नयाँ महासचिव हुनुभएको छ। सार्क महासचिवका रूपमा श्रीलंकाली कूटनीतिज्ञ इसाला रुवान बिराकुनको समयावधि 17 फागुनमा सकिएपछि बंगलादेशबाट सार्क महासचिव आउने तय भएको हो। सरवार हाल मलेसियाका लागि बंगलादेशी उच्चायुक्त हुनुहुन्छ। वर्णानुक्रम अनुसार सार्कको नयाँ महासचिव अफगानिस्तानबाट हुनुपर्ने थियो, तर उसलाई सहभागी पनि नगराउने र सदस्यबाट पनि नहटाउनेमा सात देश सहमत भएपछि महासचिव बंगलादेशबाट तय भएको हो। नेपालको पहलमा सार्कले पायो महासचिव। यो खबर पनि नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा छापेको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गत माघ 27 गते सबै सरकारी निकायलाई एउटा परिपत्र गर्यो। परिपत्रमा स्वीकृत दरबन्दी पदमा स्वीकृत पदभन्दा मुनिको श्रेणी तहका कर्मचारीलाई खटाइएको पाइएको हुँदा यो परिपत्र जारी भएको मितिले 7 दिनभित्र स्वीकृत दरबन्दी अनुसार कै कर्मचारी खटाई यस मन्त्रालयलाई जानकारी गराउन हुन भनिएको थियो। संघीय मामला मन्त्रालयले यस्तो परिपत्र पठाएको 3 साता भयो, तर यो परिपत्रलाई सरकारी निकायहरूले कुनै पूरै व्यवस्था गरेका छन्। संघीय मामला मन्त्रालयका अनुसार त्यसबारे अहिलेसम्म कुनै एउटा निकायले पनि लिखित विवरण उपलब्ध गराएका छैनन्। स्वीकृत दरबन्दी अनुसार कर्मचारी खटनपटन गर्ने, निमित्त दिने, हटाउने र मनलाग्दी ढंगबाट गरिएका काज सरुवा फिर्ता गर्नु परिपत्रको उद्देश्य हो। संघीय मामला मन्त्रालयका एक उच्च कर्मचारीका अनुसार अहिले कम्तीमा 18,000 कर्मचारी विभिन्न कार्यालय र निकायमा कामकाज तथा काजमा कार्यरत छन्। केही कर्मचारी त लामो समयसम्म काजमै छन्। कम्तीमा 18,000 कर्मचारी काजमा, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। फेवातालमा शनिबार अपराह्न 4:15 बजेतिर एकाएक हावा चल्यो। हावाको तीव्र झोकाले फेवातालमा छाल उठ्यो। त्यही छालका कारण फेवातालमा एकै परिवारका सदस्य चढेको डुंगा घोप्टियो। डुंगा चढ्नु अघि सबैले लाइफ ज्याकेट लगाएका थिए। परिवारका अरू सदस्य सकुशल रहे पनि डुंगा घोप्टिँदा च्यापिएकी एक वृद्धाको भने ज्यान गयो। दुर्घटनामा परेकाहरू सबै पोखरा महानगरपालिका 1 बगरका निवासी थिए। स्थानीयका अनुसार तालबाराही मन्दिर नजिकै परिवार सवार डुंगा तालमा घोप्टिएको थियो। व्यक्तिगत रूपमा कायक लिएर तालमा पुगेका अरू 4 जना पनि त्यही छालमा परे। लाइफ ज्याकेट लगाएका कारण ती चारैजना सकुशल रहे। हावाको झोकाले फेवामा डुंगा दुर्घटना, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। राजधानी दैनिकले स्वरोजगारका कार्यक्रम देव शीर्षकमा सम्पादकीय बनाएको छ। सुदूरपश्चिमका जनताले पुस्तौं पुस्ता छिमेकी देश भारतमा गई आफ्नो जीवन गुजारा गरिरहेको वर्तमान समयमा पनि नेपाल सरकारले आफ्ना जनताका लागि स्वरोजगारका कुनै पनि कार्यक्रम दिन सकिरहेको छैन भन्दै राजधानी दैनिकले स्वरोजगारका कार्यक्रम देव शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले अर्थतन्त्रको बिसञ्चो शीर्षकमा सम्पादकीय छापेको छ। विदेशी मुद्राको संचित बिस्तारै बढ्दैछ भने मुलुकको अर्थतन्त्र उकालो लाग्ला भन्ने आशाको संचार कतिपयले गर्न थालेका छन्। व्यापार व्यवसायमा भने त्यस्तो अनुभूति गर्नेहरू छैनन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत नेपाली अर्थतन्त्र सुधारोन्मुख भए पनि जोखिम रहिरहेको बताएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले कसी कसाउ गर्दा जोखिम बाँकी हुन र सुधारको अनुभूति उद्योग व्यापार क्षेत्रले नगर्नु र बजार शिथिल हुनुले अर्थतन्त्र गम्भीर बिरामी रहेको बुझ्न सकिन्छ। अर्थतन्त्रको बिसञ्चो शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। यता नागरिक दैनिकले क्रिकेटमा अर्थपूर्ण उपलब्धि शीर्षकमा सम्पादकीय छापेको छ। क्यान जिम्मेवार बन्ने हो र विश्वकप लक्षित गर्दै बन्द प्रशिक्षणका साथै धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय खेलहरू खेलाउने हो भने नेपाली युवा टोलीबाट धेरै आशा राख्न सकिन्छ। बधाई तथा शुभकामना अन्डर 19 क्रिकेट टोलीलाई भन्दै नागरिक दैनिकले सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले प्रदेश नामाकरणमा पंचायतकै पुनरावृत्ति शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। बागमतीमा 70 अंकभारको नियम लागू भएपछि ट्रायल पास हुने बढे, ट्रायल दिने मध्ये 65% उत्तीर्ण शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर बनाएको छ। 70 अंकभारको नियम लागू भएसँगै बागमती प्रदेशभित्र चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायलमा उत्तीर्ण हुनेको संख्या बढ़ेको छ। 2 फागुनदेखि यो नियम लागू भएसँगै ट्रायलका लागि फारम भर्नेको संख्या समेत बढ़ेको छ। नयाँ पत्रिका दैनिकले छापेको खबर हो यो। यता कान्तिपुर दैनिकले भित्री पृष्ठमा वर्गीकरण नहुँदा जग्गा कारोबार ठप्प, सरकारी आमदानी र अर्थतन्त्र प्रभावित शीर्षकमा खबर बनाएको छ। भूउपयोग नियमावली 2079 जेठ 23 मा आएको 8 महिना बितिसक्दा पनि जग्गाको वर्गीकरण हुन सकेको छैन। मुलुकभरका 753 पालिका मध्ये 129 वटाले मात्रै वर्गीकरण गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क रहेको छ। बाँकी पालिकाले वर्गीकरण नगरिदिँदा जग्गा कारोबार ठप्प छ, जसको प्रभाव सरकारी आमदानी र अर्थतन्त्रमा परेको छ। अर्थात सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन भने बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा घटेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा कर्णाली करिडोर प्रसारण लाइन निर्माण जिम्मा कल्पतहरूलाई शीर्षकमा बनाएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले कर्णाली करिडोर 400 केवी प्रसारण लाइन निर्माण गर्न भारतीय company Kalpataru India power transmission लिमिटेडसँग सम्झौता गरेको छ। प्रसारण लाइनको लगानीका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेपछि कम्पनीले भारतीय कम्पनीसँग सम्झौता गरेको हो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र वायुसेवा कम्पनीहरूले पुराना जहाज धमाधम बिक्री गर्न थालेका छन्। नेपाली आकाशमा 25 वर्ष उड़ान गरेका बुद्ध एयरका दुईवटा बीचक्राफ्ट 1900 डी जहाज क्यानाडा पुगिसकेका छन्। पुराना जहाज उडाउँदा खर्च धेरै हुन थालेपछि बुद्धले हालै क्यानेडियन कम्पनीलाई बीचक्राफ्ट बिक्री गरेको हो। आन्तरिक उड़ानमा अग्रणी बुद्धले सन् 1997मा 18 सीटको बीचक्राफ्ट जहाजबाटै व्यावसायिक उड़ान शुरू गरेको थियो। नेपाली वायुसेवा कम्पनीहरूले पुराना एक दर्जन जहाज बिक्री गर्दै गुडका 5वटा जेट स्ट्रीम खरिद गर्ने कम्पनी भेट्यो। सौर्यको ग्राउन्डेड जहाज बिक्रीमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।